Okay, good evening everybody. आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको म्यानेजरियल इकोनोमिक्सको chapter number 6 market efficiency and role of गभर्मेन्टको चाहिँ आज क्लास नम्बर 2 हो। आजदेखि चाहिँ हामीले न्युमेरिकल पार्ट स्टार्ट गर्छौँ, ठिक छ? मर्निङ सेसनमा गरौँ के छ हैन, अब त सकिहाल्यो, नेक्स्ट विकमा सकिहाल्छ यो क्लास है। सो सेकेन्ड क्लास हो आज चाहिँ है। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्। आज चाहिँ हामीले कन्सेप्चुअली वाला क्वेसन बुक गर्छौँ। ओके, सो सबैजना रेडी हुनुहोस् है। कन्सेप्चुअल वाला क्वेसन गर्छौँ, एकदम इजी छ, बुझाएर गर्छु, सो इजी नै भइहाल्छ। ओके, सो सबैजनाले यो क्वेसन हेर्नुहोस्, सबैजना क्वेसन पढ्नु सक्यो भने चाहिँ भन्नु होला है। अब त नेक्स्ट विकमा सकि नै हाल्छ, सक्यो? ओके, सो यहाँ हेर्नुहोस् है, 2021 मा आएको छ यो question. The demand equation for a product is QD is equal to 80 minus 2P छ है, डिमान्ड इक्वेसन भनेको। त्यसपछि and supply equation is QS is equal to 10 plus 3P छ, ठिक छ। डिमान्ड भनेको तपाईँको माथि दिएको छ हैन, QD is equal to 80 minus 2P र सप्लाई भनेको तपाईँको यहाँ दिएको छ, ठिक छ। त्यसपछि डिमान्ड भनेको मार्केटमा डिमान्ड कति छ, सप्लाई भनेको प्रड्युसरले कति सप्लाई गरिरहेको छ त्यो हो है। केही सुनेको इक्विलिब्रियम भन्ने हो भने demand is equal to supply भनेर, यस, एकदम सही। So find the equilibrium price of the quantity भनेर भनेको छ, ठिक छ। Find the equilibrium price and quantity भनेर भनेको छ। त्यसपछि explain the impact on efficiency if the government imposes sales tax at the rate of 3 rupees per unit भनेर भनेको छ, ठिक छ। तपाईँलाई डिमान्ड फङ्सन दिएको छ, सप्लाई फङ्सन दिएको छ र त्यसपछि तपाईँलाई इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नु छ हैन। त्यो इक्विलिब्रियम प्राइस र क्वान्टिटी निकाल्नको लागि एकदमै सिम्पल छ। Quantity demanded equal to quantity supply भइहाल्छ इक्विलिब्रियम भनेको, ठिक छ। र त्यसपछि तपाईँलाई अर्को पार्टमा के भनेको छ, explain the impact of efficiency government imposes sales tax on the rate of 3 per unit भनेर भनेको छ। सेकेन्ड पार्टमा यदि मानव सरकारले अब 3 रुपियाँ सेल्स ट्याक्स लगाइदियो भने त्यसपछि के हुन्छ, तपाईँको डिमान्ड फङ्सनमा के चेन्ज हुन्छ? यदि सरकारले ट्याक्स लगाइदियो भने के मार्केटको डिमान्डमा चेन्ज हुन्छ? यदि सरकारले कुनै पनि प्रोडक्टमा ट्याक्स लगाइदियो भने के मार्केटको डिमान्ड चेन्ज हुन्छ? मार्केटको डिमान्ड चेन्ज हुन्छ सरकारले ट्याक्स लगाइदियो भने? विक्रमजीले भन्नुभयो हुन्छ, अरू सबैजनाले भन्नुहोस्। सुजुजीले भन्नुभयो हुन्छ, दीपकजीले भन्नुभयो हुन सक्छ, सम्झनाजीले भन्नुभयो हुन्न, अरू सबैजना? सरोजजीले भन्नुभयो हुन्छ। छिटो छिटो सबैजना। अब यहाँ हेर्नुहोस् है, यदि सरकारले कुनै पनि चिजमा ट्याक्स लगाइदियो भने के हामीले त्यो डिमान्ड गर्न छोड्छौँ? सरकारले कुनै पनि चिजमा ट्याक्स लगाइदियो भने हामीले त्यो डिमान्ड गर्न छोड्छौँ? हामीले त्यो डिमान्ड गर्न छोड्छौँ? हाम्रो त डिमान्ड जति छ त्यति नै रहन्छ, तर प्रड्युसरको सप्लाई घटिहाल्छ, र प्रड्युसरले यदि प्राइस बढायो भने बल्ल हाम्रो डिमान्ड कम हुन्छ, हो कि होइन? प्रड्युसरले यदि प्राइस बढायो भने बल्ल हाम्रो डिमान्ड कम हुन्छ। सेल्स ट्याक्स भनेको हामी माथि लाग्ने होइन, प्रड्युसरमा लाग्ने हो। त्यसले जति युनिट सेल्स गरिरहेको छ त्यसमा तिनीहरूले 3 रुपियाँ ट्याक्स तिर्नुपर्छ भनेपछि सप्लाई फङ्सन चेन्ज हुन्छ, डिमान्ड फङ्सन चेन्ज हुँदैन। कुरा बुझ्नुभयो? यस, गभर्मेन्टले यदि ट्याक्स लगायो भने हाम्रो डिमान्ड चेन्ज हुँदैन, जतिको त्यति नै रहन्छ। सो तर सप्लाई फङ्सन चेन्ज भइहाल्छ, ओके, किनकि प्रड्युसरले त तिर्नुपर्छ नि त। सो त्यही भएर यहाँ यो पी हेर्नुहोस्, यो 3P जुन छ यो भनेको पी भनेको कस्टमरले कति प्राइस पे गर्छ, तर यहाँ पी नै चेन्ज भइहाल्छ, पी माइनस 3 भइहाल्छ। किन? किनकि यो कस्टमरले कति पे गर्छ त? पी पे गर्छ, तर सप्लायरले कति रिसिभ गर्छ? पी माइनस 3, किनकि यो 3 रुपियाँ भनेको यहाँबाट प्राइसबाट 3 रुपियाँ भनेको तपाईँको गभर्मेन्टमा जान्छ। कुरा बुझ्नुभयो सबैजनाले? डिमान्ड फङ्सनमा चेन्ज हुँदैन, सप्लाई फङ्सनमा चेन्ज हुन्छ। के सबैजनाले बुझ्नुभयो ट्याक्सले गर्दाखेरि? यस, सबैजनाले यस, धेरै राम्रो। भनेपछि अब सोल्भ गरौँ, तपाईँहरूलाई धेरै सजिलो भइहाल्छ है। ओके, एकदमै सजिलो हुन्छ, अब त्यस्तो गाह्रो केही पनि हुँदैन। सल्युसन जे जे दिएको छ त्यो पहिला लेखिहालौँ होइन। So QD is equal to 80 minus 2P, 80 minus 2P र QS is equal to 10 plus 3P छ।
So for equilibrium price and quantity, for AQUILMB, मेरो स्पेलिङ मिस्टेक भयो भने तपाईँहरूले सच्याउनु होला है, एकदम इजी छ एकदम। यस, प्राइस एन्ड क्वान्टिटी, ठिक छ। इक्विलिब्रियम प्राइस र क्वान्टिटी भनेको जहाँ quantity demanded is equal to quantity supply हुन्छ। दुवै हामीलाई दिएको छ, क्वान्टिटी डिमान्ड पनि दिएको छ, क्वान्टिटी सप्लाई पनि दिएको छ। यस, सो त्यही भएर हाम्रो के भइहाल्छ, 80 minus 2P is equal to 10 plus 3P, हैन? भनेपछि 80 minus 10 is equal to 3P plus 2P भइहाल्छ, हैन? त्यसपछि 70 is equal to 5P, therefore P is equal to 70 divided by 5. P भनेको कति भयो? P भनेको कति भयो? खोइ P भनेको 14 रुपियाँ। सो 14 भनेको P भइहाल्यो, ठिक छ। अब प्राइस हामीलाई थाहा भइसक्यो भने क्वान्टिटी पनि थाहा भइहाल्छ, मजाले थाहा भइहाल्छ, हो कि होइन? So now putting P value in quantity demand. So QD is equal to कति छ? 80 minus 2P, 80 minus 2P. Therefore यो 80 minus 2 into 14 कति भयो? 52 units, 52 units. या 80 minus 28 is equal to 52 units. ठिक छ है। इक्विलिब्रियम प्राइसमा के हुन्छ त? प्राइस भनेको त therefore equilibrium at equilibrium at price is equal to rupees 14, quantity is equal to 52 units. र यहाँ सप्लाई पनि कति भइहाल्छ? Quantity QD is equal to 52 र QS is equal to 52। दुवै डिमान्ड पनि 52, सप्लाई पनि 52 युनिट्स भइहाल्छ, ठिक छ। Or Q is equal to 52, यो लेख्दा पनि हुन्छ युनिट्स। सबैजनाले यति कुरा त बुझ्नुभयो हैन, यसमा त कुनै पनि गाह्रो छैन। अब अलि बुझ्नुपर्ने कुरा कहाँ छ त? Now government imposes sales tax at the rate of 3 per rupees, हैन? So now government imposes sales tax at the rate of 3 per unit, at the rate rupees 3 per unit. अब सेल्स ट्याक्स दिएको छ भनेपछि हैन क्वान्टिटी डिमान्डमा चेन्ज हुँदैन, किनकि मार्केटको डिमान्डमा चेन्ज हुँदैन। तर यहाँ हेर्नुहोस् है, पी भनेको के हो त? पी भनेको कस्टमरले तिर्ने प्राइस हो, हो कि होइन? पी भनेको के हो त? म यहाँ लेखी पनि दिन्छु, तपाईँहरूलाई पछि बुझ्न सजिलो भइहाल्छ। पी भनेको price paid by customer. तर के सप्लायरले पी नै रिसिभ गर्छ? सप्लायरले पी नै रिसिभ गर्छ, पी रिसिभ गर्दैन है। पी माइनस टी रिसिभ गर्छ। P minus T is equal to price received by supplier. T भनेको के हो त? Where T is equal to tax, where T is equal to tax paid to government. Therefore demand function remains same, but supply function changes, किनकि सप्लायरले ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। नै At Q is equal to 0, होइन, प्राइस 17 भएन, पी माइनस 3 भयो त्यो, होइन विक्रमजी अब गर्छौँ। सप्लाई फङ्सन चेन्ज हुन्छ, 3P जुन छ नि यहाँ तपाईँको 3P जुन छ यो 3 इन्टु पी माइनस 3 भइहाल्छ के सप्लाई फङ्सन। कुरा बुझ्नुभयो? जुन यो 3P छ यो 3 इन्टु पी माइनस 3 भइहाल्छ सप्लाई फङ्सन भनेको। यो 10 को 10 कन्स्ट्यान्ट नै रहन्छ, ठिक छ। So new demand and supply function, new demand and supply function QD is equal to same रहन्छ माथिकै 80 minus 2P, 80 minus 2P र QS is equal to 10 plus 3 into P minus 3। Okay, यति हो है। त्यो प्राइसमा इन्क्लुडिङ हो कि एक्सक्लुडिङ हो? यो फङ्सन बुझ्नुभयो तपाईँहरूले यो किन गरेको हो भनेर? यो फङ्सन बुझ्नुभयो यो किन गरेको हो? यो जुन यो मैले माथि नै सम्झाइदिएको छु, प्राइस माइनस ट्याक्स हुन्छ। किन ट्याक्स हुन्छ? किनकि गभर्मेन्टलाई यो टी तिर्नुपर्ने हुन्छ। जति प्राइस सप्लायरले त फुल प्राइस रिसिभ गर्छ नि त, तर त्यहाँबाट ट्याक्स तिर्छ गभर्मेन्टलाई। सो त्यही भएर यहाँ 3 इन्टु पी माइनस 3 हुने हो। कुरा बुझ्नुभयो? कसले बुझ्नु भएको छैन? कोही हुनुहुन्छ बुझ्ने नबुझ्ने? सबैले बुझ्नुभयो? ओके है। यहाँ हेर्नुहोस् है, यो सबै त सेम रहन्छ, तर यो प्राइसबाट 3 रुपियाँ ट्याक्स तिर्नुपर्छ गभर्मेन्टलाई, त्यति हो कुरा। त्यही भएर प्राइस माइनस 3 गरेको हो है। यस, त्यही एक्जिस्टिङ प्राइसमै तिर्नुपर्ने हुन्छ। यो त होइन नि, होइन? प्राइस त सेम नै रहन्छ। प्राइस त अब प्राइस बढाउन पनि सक्छ, यस्तो होइन कि प्राइस सेम रहन्छ, प्राइस बढ्न पनि सक्छ, तर जति प्राइस राखे पनि त्यहाँबाट 3 रुपियाँ तपाईँले दिनु पर्यो, होइन? अब धेरै प्राइस राख्नुभयो भने त डिमान्ड कम भइहाल्छ, हो कि होइन? धेरै प्राइस गयो भने त डिमान्ड त अभियसली कम हुन्छ। सो त्यही भएर जति प्राइस भए पनि त्यहाँबाट 3 रुपियाँ तपाईँले गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ। त्यही भएर प्राइस अब कुन प्राइस हुन्छ त अब, होइन? सप्लायरले कुन प्राइस अब सेट गर्छ, कतिवटा क्वान्टिटी प्रड्युस गर्छ, सो त्यही त निकाल्नु पर्ने छ नि त कुरो त, होइन? अब सप्लायरले कतिवटा क्वान्टिटी प्रड्युस गर्छ, प्राइस कति हाल्छ, त्यही त हामीलाई निकाल्नु पर्ने छ, हो कि होइन? पर्सेन्टेजमा भएको भए के हुन्थ्यो भनेर भन्नुभएको छ। पर्सेन्टेजमा यस्तो कुरा चाहिँ तपाईँलाई रुपिजमै दिएको हुन्छ। पर्सेन्टेजमा दियो भने प्राइसको यति पर्सेन्टेज गरिदिने, जस्तै 10% गरेको छ भने प्राइस माइनस 0.1 गरिदिने, होइन? ओके, 0.1 पी, होइन? 0.1 पी यसरी पर्सेन्टेजमा छ भने गाह्रो छ त? छैन नि। जस्तै पी भनेको 100% भयो र 10% यदि तिर्नु छ भने 0.1 पी भइहाल्यो यो ट्याक्स भनेको है। ओके, सो यसलाई सल्भ गरौँ। अब कति हुन्छ? Quantity supply is equal to 10 plus 3 into P minus 3। So यो भनेको 10 को 10 रहन्छ, यो 3P भइहाल्छ, माइनस 3 3 जा 9, 9 भइहाल्छ। सो यो भनेको 10 माइनस 9 भनेको 1 प्लस 3P भयो, होइन? 1 प्लस 3P भयो क्या, होइन? यो ठिक छ? यस, यसलाई सल्भ गरेँ मैले, त्यो ब्राकेटलाई सल्भ गरिदिएँ, होइन? सबैजनाले कुरा बुझ्नुभयो? यो ब्राकेटलाई सल्भ गरिदिइसकेपछि यति कसरी आयो भनेर। ओके, ठिक छ। अब ठिक छ, अब सेम प्रोसेस माथि जस्तै गर्ने। For equilibrium QD is equal to QS. So quantity demanded कति छ? क्वान्टिटी डिमान्ड ए यहाँ हामीले 80 माइनस 2P, होइन? 80 minus 2P is equal to quantity supply भनेको 1 प्लस 3P। यसैलाई सल्भ गरौँ। 80 minus 1 is equal to 3P plus 2P is equal to 81 is equal to 5P. P is equal to 81 divided by 5. Therefore, P is equal to new P कति आउँछ? सरोजीले भन्यो 80 माइनस 2P माथिको भ्यालु हाल्दा हुँदैन सर। कुन माथिको भ्यालु भन्नुभयो तपाईँले? 80 माइनस 2P माथिकै भ्यालु त हालेको छु, अरू कुन भ्यालु हो र सरोजी? ए सरी, ए यो 1 यता माइनस, सरी यो यता माइनस हुन्छ, यो 79 हुन्छ। सरोजी के भन्नुभयो तपाईँले? मैले कुरा बुझिनँ हजुरको। ए 79 क्युडी को माथिको 3 नै थिम नै अगाडिको केसमा। अरे यो QD is equal to QS निकालेर हामीले भ्यालु निकालेको छौँ। यो 52 युनिट्स, यो 14 प्राइस भनेको यो त हामीले क्युडी यसरी यो क्युडी को प्राइस थोरै यो थोरै निकाल्न मिल्छ। जब यो क्युडी को भ्यालु कसरी आएको छ, यो प्राइस हामीले राखेको छौँ, यो प्राइस नै चेन्ज भइहाल्यो भने यो भ्यालु कसरी राख्ने तपाईँले? यो जब प्राइस नै चेन्ज भइहालेको छ भने यो प्राइस हामीले यसमा राखेको छौँ भनेपछि यो प्राइस नै चेन्ज भयो भने यसमा कसरी भ्यालु, त्यही त प्राइसै निकाल्नु छ, त्यो भ्यालु माथिको त हाल्नै मिल्दैन, त्यो प्राइस नै निकाल्नु छ हामीलाई। यो प्राइस राखेर त कसरी हुन्छ? सिनारियो चेन्ज भयो नि त। यता QD is equal to QS गरेको थियौँ, सो यो क्युएस नै चेन्ज भयो भने त यो प्राइस रहन्छ त, यो त प्राइस रहँदैन नि त। सरोजी बुझ्नुभयो? यस, ओके। 15.8, 15.8। अब प्राइस नै चेन्ज भयो भने क्युडी त अभियसली चेन्ज भइहाल्छ, किनकि त्यही प्राइस लिएर हामीले क्युडी निकालेको थियौँ, हो कि होइन? सो अब क्युडी निकाल्ने हो नि त, होइन? यस, सप्लाई चेन्ज हुन्छ है, सप्लाई चेन्ज भयो भने अभियसली प्राइस चेन्ज भइहाल्छ, हो कि होइन? सो त्यही भएर now putting value of P in QD, so QD is equal to कति छ? 80 minus 2P, 80 minus 2P is equal to 80 minus 2 into 15.8। कति आइहाल्छ? कति आउँछ यो? 48.4 unit, 48.4 unit है। Therefore after tax imposition, after tax price is equal to rupees 15.8 र quantity demand is equal to तपाईको 48.4 units, ठिक छ। र प्राइस कस्टमर के रे, यो प्राइस भनेको तपाईको यो पेड बाई कस्टमर हो। तर चाहिँ यहाँबाट चाहिँ यदि तपाईलाई कसैले सोध्यो कि सप्लायरले कति पैसा पाउँछ होला, सो हामीले 15.8 माइनस 3 गरेर यो कति 12.8 रुपिस पाउँछ सप्लायरले। कुरा बुझ्नुभयो सबैजनाले? यदि तपाईँलाई क्वेसनमा सोध्यो कि सप्लायरले कति रुपिस पाउँछ भनेपछि 15.8 माइनस 3 गरेर 12.8 रुपिस हामीले पाउँछौँ, हैन, सप्लायरले। प्रड्युसर घाटामा जान्न जान्ने भयो कन्ज्युमर हो, हैन? प्रड्युसर पनि जान्छ। यदि ट्याक्सहरू इम्पोज भयो भने प्रड्युसरको पनि घाटा हुन्छ, किनकि डिमान्ड कम भइहाल्छ। यहाँ हेर्नुहोस् त, पहिला डिमान्ड कति थियो? पहिला डिमान्ड भनेको 52 युनिट्स थियो, अब डिमान्ड भनेको कति छ? 48.4 युनिट्स मात्रै छ र अब यिनीहरूको प्रफिट पनि कम भयो। कुरा बुझ्नुभयो? सो यदि सरकारले कुनै कुरामा ट्याक्स इम्पोज गर्यो भने यहीँबाट हामीले सिद्ध गर्छौँ, हैन? यदि सरकारले कुनै पनि चिजमा ट्याक्स इम्पोज गर्यो भने पहिला जतिको डिमान्ड रहँदैन है, र पहिला जतिको डिमान्ड रहँदैन किनकि यिनीहरूले आफ्नो प्राइस त बढाउनु पर्छ, प्रफिट त हल्का धेरै जति पहिला प्रफिट कमाइरहेको थियो त्यो प्रफिट पनि कम हुन्छ पर युनिट पनि, र डिमान्ड पनि कम हुन्छ, किनकि सरकारलाई त ट्याक्स दिनु पर्यो नि त, आफ्नै प्रफिटबाट पनि ट्याक्स दिनु पर्यो। ओके, यो कस्टमरसँग माग्यो भने त झन् डिमान्ड कम भइहाल्छ। सो त्यही भएर तिनीहरूले स्टेबल गर्नुपर्ने हुन्छ, कतिसम्म चाहिँ अब राख्न सकिन्छ भनेर। ओके, यस है, डिमान्ड घट्यो भने होइन र प्रड्युसरको त घाटा भइहाल्यो नि त। कुरा बुझ्नुभयो? यस, कि सबैजनाले कुरा बुझ्नुभयो? त्यस्तो गाह्रो त थिएन, सजिलो कन्सेप्ट छ होइन? यस, ओके। अब यो क्वेसन हेरौँ सबैजनाले। यो क्वेसन पनि राम्रो क्वेसन छ।
सञ्जीवजीले भन्नुभयो सप्लाई मात्र चेन्ज हुन्छ होइन र क्युडी निकाल्नुपर्छ। सञ्जीव मेरो भाइ, यहाँ हेर्नुहोस् है, तपाईँको हामीले यो सप्लाई क्युडी कसरी निकालेको छौँ पहिला, यो क्युडी कसरी निकालेको छ? म अघि पनि भने यो क्युडी कसरी निकालेको छौँ? यो क्युडी भनेको QD is equal to QS भनेर निकालेको छौँ, हो कि होइन? यो क्युडी क्वान्टिटी डिमान्डेड भनेको निकालेको कसरी छौँ? Quantity demanded is equal to quantity supply भनेर निकालेको छौँ। जब सप्लाई नै चेन्ज हुन्छ भनेपछि यो डिमान्ड चेन्ज हुने भयो कि भएन? जब सप्लाई नै चेन्ज हुन्छ भनेपछि होइन, यो डिमान्ड फङ्सन चेन्ज हुन्छ कि हुँदैन, कि त्यति नै रहन्छ? भयो। त्यही भएर त नयाँ प्राइस निकाल्नु भने पुरानो युजै गर्न सकिँदैन होइन। पुरानो यही यो इक्वल्स टु राखेर यो प्राइस निकालेको, जब सप्लाई नै चेन्ज भयो प्राइस नै चेन्ज हुन्छ, प्राइस नै चेन्ज भयो भने डिमान्ड पनि चेन्ज हुन्छ, सबै सिनारियो नै चेन्ज भइहाल्छ। कुरा बुझ्नुभयो? यस, इक्विलिब्रियममा जति डिमान्ड छ त्यति सप्लाई हुन्छ है। प्राइस र क्वान्टिटी नै निकाल्ने त्यसरी हो, quantity demand is equal to quantity supply है, दुवै इक्वल हुनुपर्छ। ओके, र जहाँ दुवै इक्वल हुन्छ त्यो भनेको मार्केटको लागि या सप्लायरको लागि होइन यो अप्टिमम प्रफिट हुन्छ के। इक्विलिब्रियम भनेको सबसे बेसी प्रफिट सप्लायरलाई कति बेला भइरहेको छ, प्रड्युसरलाई कति बेला भइरहेको छ, जहाँ क्वान्टिटी डिमान्ड भन्नाले मैले जति प्रड्युस गर्छु त्यति मार्केटमा सप्लाई हुनु पर्यो, त्यति बिक्नु पर्यो, त्यो जहाँ इक्वल छ होइन, अनि बल्ल पो त्यो अप्टिमम छ। नत्र मैले प्रड्युस गर्छु त्यो मार्केटमा डिमान्डै गरेन यो प्राइसमा भनेपछि त मेरो घाटा भइहाल्यो नि त, वेस्टेजमा गइहाल्यो नि त। सो त्यही भएर जहाँ quantity demanded is equal to quantity supply हुन्छ त्यो भनेको अप्टिमम सल्युसन हो। कुरा बुझ्नुभयो? अप्टिमम वेल्थ क्रिएसन या अप्टिमम प्रफिट म्याक्सिमाइजेसन यो कुरा हो है। नत्र मैले एक्स्ट्रा बनाइदिएँ, मार्केटमा डिमान्डै भएन, त्यति प्राइसमा कसैले लिनै खोज्दैन भनेपछि त मलाई घाटा भएन। एक त प्राइसको पनि घाटा भयो, यता प्रफिटमा पनि घाटा भयो, यता वेस्टेज पनि भइहाल्यो। सो त्यो वेस्टेज नहुन दिने, जति मैले प्रड्युस गरेको छु त्यति मार्केटमा बिक्नु पर्यो, त्यति हो जति प्राइस सेट गरेको छु त्यसमा है, त्यो कुरा हो। सो यो 28 नम्बर हेर्नुहोस्, पढ्नुभयो सबैजनाले? ओके, यो क्वेसन इम्पोर्टेन्ट छ, राम्ररी हेर्नुहोस् है। Let us suppose marginal external cost of producing a commodity 4Q है। मार्जिनल एक्सटर्नल कस्ट, एउटा बुझ्नुपर्ने कुरा भनेको के छ त, marginal external cost of producing a commodity, ठिक छ। यो भनेको कति छ त, 4Q छ। And private marginal cost PMC is 14Q भनेर भनेको छ। यो दुवै कुरा बुझ्नुपर्ने कुरा छ। यहाँ हेर्नुहोस् है, let us suppose marginal external cost, marginal external cost भनेको के हो तपाईँहरूले भन्नुहोस् मलाई, र प्राइभेट मार्जिनल कस्ट भनेको के हो यो तपाईँले मलाई भन्नुहोस्। पहिला म क्वेसन पढ्दिन्छु, पहिला क्वेसन पढिदिन्छु। Let us suppose marginal external cost of producing a commodity is 4Q and private marginal cost is 14Q भनेर भनेको छ। The demand function for the commodity is P is equal to 20 के अरे 200 minus Q. Then answer the following question भनेर भनेको छ। So compute the socially efficient output, optimum output, how much output would be produced by a competitive firm भनेर भनेको छ। सो तपाईँहरूले मलाई भन्नुहोस् मार्जिनल एक्सटर्नल कस्ट भनेको के हो र प्राइभेट मार्जिनल कस्ट भनेको के हो, सबैजनाले भन्नुहोस्। यदि आउँछ भनेपछि ट्राई गर्नुहोस्, होइन आउँदैन भनेपछि पनि ट्राई गर्नुहोस्। मार्जिनल एक्सटर्नल कस्ट र पहिला यो भन्नुहोस् ल, पहिला यो भन्नुहोस् प्राइभेट मार्जिनल कस्ट भनेको के हो? Private marginal cost, private marginal cost भनेको के हो? म यहाँ लेखिदिउँ PMC, private marginal cost. सबैजनाले इन्टर्नल मार्जिनल कस्ट होला, सबैजनाले भन्नुहोस्। यहाँ हेर्नुहोस् है, प्राइभेट मार्जिनल कस्ट भनेको के हो त, मेरो प्राइभेट कस्ट एउटा एक्स्ट्रा युनिट बनाउनको लागि कति पर्छ, यो भनेको प्रड्युसरको लागि हो है। जस्तै मैले कुनै सामान प्रड्युस गरिरहेको छु भनेपछि मैले एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि एक्स्ट्रा कति कस्ट पर्छ है, डाइरेक्ट कस्ट अफ प्रोडक्सन होइन, टोटल कस्ट, मेरो एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि एक्स्ट्रा कति कस्ट परिरहेको छ। जस्तै इक्जाम्पलको लागि मैले 100वटा युनिट प्रड्युस गर्दाखेरि मेरो कस्ट भनेको 1000 रुपियाँ थियो।
ठिक छ, 100वटा युनिट प्रड्युस गर्दाखेरि मेरो कस्ट भनेको 1000 रुपियाँ थियो। मैले 101वटा युनिट प्रड्युस गर्दाखेरि मेरो कस्ट भनेको 1010 रुपियाँ छ। सो मेरो प्राइभेट मार्जिनल कस्ट कति भयो? मेरो प्राइभेट मार्जिनल कस्ट कति भयो? एउटा एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि कति एक्स्ट्रा कस्ट लाग्यो? 10 रुपिज। एकदम सही भन्नुभयो, एकदम सही भन्नुभयो। कति भयो? 1010 माइनस 1000 भनेको 10 रुपिज भनेको मेरो प्राइभेट मार्जिनल कस्ट हो। के सबैजनाले बुझ्नुभयो प्राइभेट मार्जिनल कस्ट भनेको के हो? मैले एक्स्ट्रा युनिट प्रड्युस गर्दाखेरि मेरो एक्स्ट्रा कस्ट कति लाग्छ, त्यो हो प्राइभेट मार्जिनल कस्ट। सबैजनाले बुझ्नुभयो? कमन, छिटो छिटो, यो फेरि टर्म बुझेन भने फेरि क्वेसन सल्भ गर्न गाह्रो हुन्छ है, त्यही भएर। ओके, त्यसपछि है म यहाँ लेखी पनि दिउँ कि बुझ्नुहुन्छ तपाईँहरूले? ओके, कस्ट अलि यता राखिदिन्छु, PMC cost to the producer for producing one more unit. ठिक छ है, ओके, बुझ्नुहुन्छ होला। कस्ट इन्कर्ड बाई प्रड्युसर होइन, त्यति मात्र होइन, for producing one more unit हुनैपर्छ, एउटा युनिट हुनैपर्छ, एउटा युनिटको एक्स्ट्रा कस्ट कति हो, ठिक छ। ओके, अब यहाँ हेर्नुहोस्, तपाईँले चाहिँ मार्जिनल एक्सटर्नल कस्ट, यो भनेको के हो त? यो भनेको के हो? मैले हिजो एउटा कुरा भनेको थिएँ कि कुनै पनि कम्पनीले यदि वेस्टेज गरेको छ भनेपछि त्यो एउटा सोसल कस्ट पनि हुन्छ, अकर हुन्छ, सोसल कस्ट पनि अकर हुन्छ, सोसल मार्जिनल कस्ट भन्छ त्यसलाई, होइन? सो एउटा सोसल, सरी होइन, ए सरी मैले गलत भने, मार्जिनल एक्सटर्नल कस्ट भनेको कस्तो हो भनेपछि सोसाइटीको कस्ट है। मार्जिनल एक्सटर्नल कस्ट भनेको कस्तो हो भनेपछि सोसाइटीले कति कस्ट बियर गर्छ, एउटा एक्स्ट्रा युनिट प्रड्युस गरेपछि सोसाइटीले कति कस्ट बियर गर्छ। एक्जाम्पलको लागि म भन्छु होइन, मार्जिनल एक्सटर्नल कस्ट MEC भनेको कस्तो हो भनेपछि जस्तै इक्जाम्पलको लागि अब एउटा कोकको बोतलले होइन, एउटा प्लास्टिकको जुन कोक आउँछ नि प्लास्टिकको ठुलो होइन, सो त्यो एउटा बोतल फाल्यो भने, तपाईँले खोलामा फाल्यो भने त्यसको सोसाइटीले पर एउटा बोतलको कस्ट कति बियर गर्नुपर्ने हुन्छ? 4 रुपियाँ बियर गर्नुपर्ने हुन्छ या 5 रुपियाँ बियर गर्नुपर्ने हुन्छ या 10 रुपियाँ बियर गर्नुपर्ने। सर कसरी सोसाइटीले बियर गर्छ? सोसाइटीले कसरी बियर गर्छ भनेपछि एउटा त पल्युसनको कुरा भइहाल्यो होइन, पल्युसनबाट सिकनेस हुन्छ होइन, सिक भएपछि त्यसको उपचार गर्नु पर्यो, हेल्थ केयरमा कस्ट गयो, हो कि होइन? सो यो कुराहरू यस्तो कस्टहरू के, जस्तै कोही मान्छे बिरामी पर्छ त्यसको कस्ट पर्यो कि परेन, सो त्यो बिरामी कसरी पर्यो त? त्यो कम्पनीले त्यसलाई पल्युट गर्यो, त्यो इन्भाइरोमेन्टलाई पल्युट गर्यो, सो त्यही भएर मान्छेहरू बिरामी पर्यो। सो त्यो भनेको तपाईँको सोसाइटीको कस्ट हो, कुरा बुझ्नुभयो? सो त्यही भएर यो भनेको के हो त? कस्ट टु the society है। सो यो मार्जिनल एक्सटर्नल कस्ट भनेको सोसाइटीले कति कस्ट बियर गर्नुपर्छ यदि त्यसले एउटा युनिट प्रड्युस गर्छ भनेपछि, कुरा बुझ्नुभयो? जुन कि प्रड्युसरले पे गरेको छैन होइन, प्रड्युसरले पे थोरै गर्छ, एउटा बोतल फालिदियो भनेपछि त्यो अब प्रड्युसरले ल एउटा बोतलको कस्ट लिनुहोस् यति कस्ट परेको छ भने पे थोरै गर्छ कसैलाई, त्यो त गर्दैन नि त। त्यो बियर कसले गर्नुपर्ने हुन्छ? सोसाइटीले बियर गर्नुपर्ने हुन्छ। के सबैजनाले कुरा बुझ्नुभयो? छिटो छिटो यस है, बुझ्नुभयो? सो म यहाँ लेखिदिन्छु कस्ट टु the society है, कस्ट टु the society, जस्तै इक्जाम्पलको लागि पल्युसन है, ओके। र यो यसमा not paid by the firm भनेर भनिदियो, नट, यो पनि भनिदियो not paid by, नत्र फेरि अब कतिले सम्झेला कि प्रड्युसरले पे गरिदिन्छ, सो त्यो पे गरेको छैन है, त्यो सोसाइटीले नै बियर गर्छ, ठिक छ, not paid by the firm or producer है, ठिक छ। अब बुझ्नुहुन्छ दुवै। अब यहाँ हेर्नुहोस् है, यो दुवै कुरा बुझिसक्नुभयो, फेरि एकचोटि म क्वेसन पढ्छु, त्यसपछि तपाईँहरूले मजाले बुझ्नुहुन्छ। यहाँ हेर्नुहोस्, let us suppose marginal external cost of producing a commodity is 4Q। So marginal external cost भनेको हामीलाई कति दिएको छ? मार्जिनल एक्सटर्नल कस्ट भनेको 4Q दिएको छ, ठिक छ है। यो भनेको कसले बियर गर्छ? यो भनेको मार्जिनल एक्सटर्नल कस्ट भनेको कसले बियर गर्छ? यो 4Q भनेको कसले बियर गर्छ? छिटो छिटो कसले बियर गर्छ? फर्मले भन्नुभयो, फेरि फर्मले होइन, सोसाइटीले बियर गर्छ। यहाँ हेर्नुहोस् त, not paid by the firm है, यस सोसाइटीले है, ओके यस। त्यसपछि And private marginal cost PMC is 14 Q। यो भनेको फर्मको कस्ट हो एउटा एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि, ठिक छ। सो पिएमसी भनेको कति रहेछ? पिएमसी प्राइभेट मार्जिनल कस्ट भनेको 14 Q, 14 Q। यति कुरा बुझ्नुभयो भनेपछि यहाँ demand function for the commodity is demand function P is equal to 200 minus Q। यो भनेको तपाईँको डिमान्ड फङ्सन दिएको छ। अब compute the socially efficient output, optimum output भनेर भनेको छ। Compute the socially efficient output. Socially efficient output भनेको, सोसल्ली इफिसियन्ट आउटपुट भनेको, socially efficient output, socially efficient output, छिटो छिटो। सोसल्ली इफिसियन्ट आउटपुट भनेको जहाँ तपाईँको social marginal cost, social marginal cost sir यो फेरि सोसल मार्जिनल कस्ट कहाँबाट आयो? सोसल मार्जिनल कस्ट भनेको यो दुवै कस्ट तपाईँले मिलाउनु भयो भने यसलाई भन्छ सोसल मार्जिनल कस्ट, ठिक छ। यहाँ हेर्नुहोस् है, यो दुवै जोड्यो भने सोसल मार्जिनल कस्ट हुन्छ है। सोसल मार्जिनल कस्ट म फुल फर्म पनि लेखिदिन्छु यसमा, social marginal cost. Social marginal cost भनेको टोटल कस्ट, ठिक छ। Social marginal cost is equal to MEC plus PMC। यो दुवै जोड्यो भने तपाईँको सोसल मार्जिनल कस्ट हुन्छ, ठिक छ। जहाँ प्राइभेट मार्जिनल कस्ट र मार्जिनल के अरे मार्जिनल एक्सटर्नल कस्ट जोडिन्छ त्यसलाई भन्छ सोसल मार्जिनल कस्ट, भन्नाले ओभरअल कस्ट त्यसलाई भनिन्छ, ठिक छ, सोसल मार्जिनल कस्ट। सो यहाँ हेर्नुहोस् है, तपाईँलाई के सोधेको छ? Compute the socially efficient output. Socially efficient output कहाँ क्रिएट हुन्छ भनेपछि जहाँ social marginal cost equals to तपाईँको डिमान्ड फङ्सन हुन्छ त्यहाँ तपाईँको सोसल मार्जिनल के अरे सोसली इफिसियन्ट आउटपुट क्रिएट हुन्छ। कुरा बुझ्नुभयो? सोसली इफिसियन्ट आउटपुट भनेको जहाँ सोसल मार्जिनल कस्ट र डिमान्ड फङ्सन तपाईँको इक्वल छ त्यहाँ सोसल इफिसियन्ट आउटपुट हुन्छ। कुरा बुझ्नुभयो? भन्नाले सोसाइटीले ओभरअल अप्टिमम कति पाइरहेको छ, अप्टिमम आउटपुट कहाँ पाइरहेको छ, कुरा बुझ्नुभयो? जहाँ दुवै प्राइस जोड्नु पर्यो नि त, सोसाइटीको total social marginal cost जोड्नु पर्यो नि त आउटपुट, म्याक्सिमम आउटपुट पाउनको लागि, भन्नाले एक्स्ट्रा अप्टिमम बेनिफिट पाउनको लागि। कुरा बुझ्नुभयो कि भएन? कि म एकचोटि फेरि भनौँ? छिटो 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 बुझ्यौँ? ओके, धेरै राम्रो। भनेपछि ए नम्बरमा के सोधेको छ? ए नम्बरमा socially efficient output, efficient output, socially efficient output भनेको यहाँ अप्टिमम आउटपुट भनिदिउँ। यो भनेको के हो त? P is equal to तपाईँको सोसल मार्जिनल कस्ट है। कुरा बुझ्नुभयो? जहाँ प्राइस या डिमान्ड फङ्सन, पी भनेको डिमान्ड फङ्सन, जहाँ demand function is equal to social marginal cost हुन्छ त्यही हो socially efficient output. Okay, so त्यही भएर हामीलाई प्राइस पनि थाहा छ, डिमान्ड फङ्सन पनि थाहा छ, र यो हामीले निकालेनौँ क्या हो? यो त निकाल्नुहोस् न, यो फोर कति छ? फोर क्यू, यो रेडमा निकालिदिउँ, 4 Q plus 14 Q equal to 18 Q भइहाल्यो। यो भनेको 18 क्यू भयो, 18 क्यू, ठिक छ। सो प्राइस भनेको कति छ? 200 माइनस क्यू र यहाँ 18 क्यू। सो निकाल्नुहोस् क्यू कति हुन्छ। 200 is equal to 18 Q plus Q, 19 Q is equal to 200, therefore Q is equal to 200 by 19। Therefore Q भनेको कति आइहाल्छ? 10.5263, 5263, 10.53 लेखिदिउँ, 10.5263, 53 है। क्वान्टिटी भनेको तपाईँको कति भयो त? 10.53 युनिट्स भइहाल्यो, ठिक छ है। अब यो भनेको तपाईँको सोसली इफिसियन्ट आउटपुट भयो, ठिक छ। यो भनेको युनिट्स, है। र त्यसपछि के सोधेको छ बी नम्बरमा? यसमा कसैलाई डाउट छ? यसमा कसैलाई डाउट छ? छैन। सो यहाँ हेर्नुहोस्, अब बी नम्बरमा के सोधेको छ? यो भयो है, ए नम्बरको एन्सर भयो, ठिक छ। बी नम्बरमा हेर्नुहोस्, how much output would be produce by competitive firm भनेर भनेको छ। अब कम्पिटेटिभ फर्मले कतिवटा आउटपुट प्रड्युस गर्छ भनेर भनेको छ कि जब मार्केट कम्पिटिसन छ तिनीहरूले के सोसाइटीको कस्ट मतलब गर्छ? मार्केट जहाँ कम्पिटेटिभ छ तिनीहरूलाई बाल मतलब सोसाइटीलाई जेसुकै भइरहेको छ, आफ्नो प्रफिट हेर्छ नि त, हो कि होइन? जब मार्केट कम्पिटिसनमा छ सो तिनीहरूले सोसाइटीको बारेमा सोच्दैन, तिनीहरूले आफ्नो बारेमा सोच्छ। सो त्यही भएर जहाँ price is equal to private marginal cost हुन्छ त्यहाँ तपाईँको कम्पिटेटिभ मार्केट अकर हुन्छ। कुरा बुझ्नुभयो है? यहाँ हेर्नुहोस्, how much output to be produce by the competitive firm भनेर भनेको छ। जब मार्केट कम्पिटेटिभ हुन्छ त्यहाँ demand function is equal to private marginal cost हुन्छ, आफ्नो कस्ट हेर्छ, सोसाइटीको कस्ट हेर्दैन है। पूजाजीले भन्नुभयो, हजुर यस भन्नुहोस्, छिटो छिटो सोध्नुहोस्, पहिला सर भनेर त्यसपछि 5 मिनट कुर्ने, त्यसपछि सोध्ने, त्यसरी नगर्नुहोस् है। जे सोध्नु छ पहिला सर भनेर नबोला, सिधै सोधिहाल्नुहोस् है। त्यसरी मेरो पनि 1 मिनट वेस्ट हुन्छ, तपाईँहरूको पनि हुन्छ। एससिएफ के भयो? SCF is equal to SMC plus demand function भन्नुभएको। यो सोसल इफिसियन्ट आउटपुटको भन्नुभयो, सोसल इफिसियन्ट आउटपुटको एसएमसी प्लस डिमान्ड फङ्सन भन्नुभयो। होइन होइन, जहाँ डिमान्ड फङ्सन is equal, त्यही कुरा हो है, कुरा त्यही हो। तपाईँले अब भन्नुभयो कि एसएमसी is equal to तपाईँको प्राइस प्लस एसएमसी भन्नुभयो होइन। यो यदि जिरो भयो भने यो पी यता आउँछ होइन, त्यो माइनस हुन्छ, माइनस भन्नुभयो होइन, माइनस भन्नुभयो कि प्लसै भन्नुभयो, त्यसरी प्लस हुँदैन। तपाईँले यसरी जिरो is equal to तपाईँको पी माइनस एसएमसी भन्दा पनि भयो होइन। सो यो यतातिर आयो भने P is equal to SMC हुन्छ, त्यसरी हुँदैन होइन। जहाँ मैले सुरुदेखि नै भने जहाँ तपाईँको सोसली इफिसियन्ट आउटपुट हुन्छ, सोसाइटीले म्याक्सिमम बेनिफिट कुन युनिटमा पाउँछ भनेको भनेपछि जहाँ डिमान्ड फङ्सन र सोसल के अरे के भन्छ यसलाई, यो सोसल मार्जिनल कस्ट होइन, यो सोसल मार्जिनल कस्ट जहाँ डिमान्ड फङ्सन र सोसल मार्जिनल कस्ट इक्वल्स हुन्छ त्यही तपाईँको सोसाइटीले बेस्ट बेनिफिट पाउँछ, अप्टिमम सल्युसन पाउँछ। ओके है, सोसली इफिसियन्टमा चाहिँ तपाईँको एसएमसी प्लस डिमान्ड फङ्सन हुँदैन। Okay, SMC 0 is equal to SMC minus demand function गर्दा पनि हुन्छ। सो यो यतातिर गएर यो demand is equal to SMC भइहाल्छ है। ओके, त्यसरी माइनस हुन सक्छ, प्लस हुँदैन है। ओके, सो यहाँ हेर्नुहोस् सबैजनाले, अब बी नम्बर हेर्नुहोस्। बी नम्बरमा के सोधेको छ? Produce by a competitive firm, output would be how much output? Output produced by competitive firm. Competitive फर्मले कति आउटपुट प्रड्युस गर्छ? जहाँ तपाईँको private marginal cost is equal to demand function. Okay, कि यो रेडमा लेखिदिन्छु या पिङ्कमा, प्राइभेट मार्जिनल कस्ट या पी is equal to, माथि P is equal to SMC, so private marginal cost है। कम्पिटेटिभ मार्केटले आफ्नो प्राइस मात्र हेर्छ। पिएमसी भनेको के हो त? एउटा एक्स्ट्रा युनिट प्रड्युस गर्नको लागि एक्स्ट्रा कस्ट इन्कर्ड गर्ने है। सो प्राइस भनेको कति भयो? 200 minus Q is equal to तपाईँको 14 Q, 14 Q. So 200 is equal to 14 Q plus Q, 15 Q is equal to 200. Therefore, Q is equal to 200 divided by 15. Therefore, Q is equal to कति भइहाल्छ? 13.33, 13.33 units.
यति हो कुरो है। के सबैजनाले बुझ्नुभयो? 13.3333 छ, सो 33 लेखिदिएँ मैले है। यस मजाले बुझ्नुभयो। सो आजको लागि यति नै गरौँ। यदि ट्राई गर्नुहुन्छ नि यो ट्राई गर्नुहोस् है। आजको लागि यति नै गरौँ है त। हस्, good night everybody, see you tomorrow है। भोलि क्लास हुन्छ कि हुँदैन? अहिलेसम्म चाहिँ हुन्छ। भोलि इनकेस नभयो भने म नोटिस पठाइदिन्छु है, 6 बजेतिर नोटिस पठाइदिन्छु। अहिलेको लागि चाहिँ हुन्छ है। हस्, गुड नाइट ल।